निर्वाणमा मात्रै जानेले चाहिँ ब्रह्मचर्यमा बसेर आफूले चाहिँ संयन्त्र आफूलाई एकदम कन्ट्रोलमा बसेर उसले चाहिँ घर परिवारको पनि पिर नलिकन त्यसरी जान सके मात्रै ऊ बिस्तारै अरहत हुन्छ अनि अरहतपछि निर्वाण हुन्छ, परिनिर्वाण हुन्छ।
ए होइन, गृहस्थीले निर्वाण सम्भव छैन त्यसो?
सम्भव छैन, छैन, गृहस्थीले छैन,
छैन। ए तर गृहस्थीहरू लागिरहनु भएको छ त।
होइन लाग्छन्। ध्यान भनेको चित्त हो त्यो कि चित्तमा जब एकाग्र हुन्छ तब उसलाई ध्यान स्फूर्ति हुन्छ, स्फुरन हुन्छ।
ए
यो सबै कुरा संसारमा चित्तले नै हो भन्ने कुरा त भगवान्कै आशय हो, होइन? यो चित्त बिना यो कुनै पनि चल्दैन। जब चित्त हुन्छ चित्तकै आधारमा मनोपुग्गम वा धर्म भनेर भन्नुहुन्थ्यो भगवान् बुद्धले। कुनै पनि हामीले गरौँ काम भन्यो भने त्यो पहिले चित्तले सोच्छ, चित्तले सोचे पनि अनि हात चलाउनु पर्यो कि खुट्टा चलाउनु पर्यो कि के गर्नु पर्यो, अनि बल्ल कार्यान्वयन हुन्छ। प्राणीलाई गर्नुभन्दा त्यो ब्रह्मचर्यमा बसेकोलाई बुझाउनु सजिलो।
हो, कस्तो अर्थ रहेछ त यो ब्रह्मचर्यको भने। अहिले हजुरले कुरा खोल्नुभयो नि होइन, यो साधनाको लागि, शून्यताको लागि, चित्त हेर्नको लागि भन्नुभएको जस्तो त्यो निर्वाण भनेको चाहिँ चित्तकै नाश हुने हो कि चित्त नै नहुने हो कि चित्तलाई पनि हेर्ने हो कि कस्तो अवस्था हो?
ए एकदमै ब्रह्मचर्यको अर्थ हजुर। त्यही भनेर अब यो कुरा धेरै डेप्थको कुरा हो यो है। निर्वाण भनेको लागि त गृह त्याग गर्नै पर्छ।
यो त्याग गर्ने, ए
हामीले जुन साधारण रूपले अब हामी श्वास प्रश्वास गर्ने, श्वास प्रश्वास रोक्ने, विपश्यना गर्ने यताउति हामी गर्छौँ, त्यो त एक किसिमको त्यो खासै त्यो ध्यान होइन।
विपासना गर्ने होइन है।
त्यो ध्यानको लागि त धेरै नै कुराहरू चाहिँ हामीले परिपूर्ण गर्नुपर्छ।
ए
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामीले एकजना त्यस्तो साधक, किनभने साधनामा लागेको मान्छेहरू आफ्नो एउटा कसैले शिक्षा दिने, कसैले ज्ञान दिने, पुस्तक लेख्ने, आफै पनि साधनामा रमिरहनु भएको धेरै साधकहरू हुनुहुन्छ। त्यसमध्ये एकजना दिव्यपुरी हेर्ने दर्शकले नै सिफारिस गरे बमोजिम आज हामी आइपुगेका छौँ यो रानीबारीमा अवस्थित सुमति वज्राचार्यज्यूको यो निवासमा। कार्यक्रममा स्वागत छ सर्वप्रथम।
हजुरलाई पनि नमस्कार छ। यसरी मलाई कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। दिव्यपुरी हाम्रो च्यानलको पनि धेरै राम्रो होस्, सधैँ राम्रो हुँदै जाओस् भन्ने प्रार्थना छ।
हजुर, हुन त भर्खरै हजुरसँग मेसेन्जरमा त हामीले कुरा गरिरहेको हुन्थ्यौँ होइन, आज हजुरको साक्षात् दर्शन पाइयो।
गरिरहेको हजुर, साक्षात् दर्शन पाइयो। हजुर
हजुर ऊर्जावान 2001 साल, अब यसमा म हजुरको अघि हजुरको सरस्वती लेख्दाखेरि 2001 सालमा जन्म, 40 वर्ष प्राध्यापन गर्नुभयो, त्यसपछि हजुरको जन्म महाबौद्धमा, अहिले यहाँ हजुर बसिरहनु भएको छ र 19 वर्षमा 19 सालमै हजुरको विवाह भएको।
हजुर हजुर, महाबौद्धमा हजुर हजुर बिहा भयो। हजुर हजुर।
अब अलिकति मैले कोट्याउन चाहेँ, हजुरको कस्तो थियो बाल्यकाल?
बाल्यकालमा त म 15 वर्षसम्म त पढ्ने मन थिएन मेरो, पढ्ने पटक्कै मन थिएन।
ए
अनि बहुतै गाली गर्नुहुन्थ्यो कि बुवाले, तिमी भाँडा मस्किएर खान्छ, तिमी भाँडा मस्किएर खान्छ बा यो मेरो छोरी भनेर। म माइली चाहिँ छोरी, बाको चाहिँ 10वटा सन्तानमा म माइली छोरी।
हजुर,
अनि नपढेकोमा साह्रै पिर, गाली धेरै नै खाइयो, अनि झनै म लुक्ने, त्यस्तो थियो मेरो जीवनको बाल्यकाल।
बुबाको शुभ नाम, बुवा आमाको?
बुवाको नाम दिव्य वज्र वज्राचार्य, पण्डित दिव्य वज्र वज्राचार्य।
हजुर,
मेरो मुवा चाहिँ खालि हाउसवाइफ नै हुनुहुन्छ, उहाँको नाम केशरी माया वज्राचार्य।
कस्तो थियो बाल्यकालमा हजुरले? अब जस्तो अघि अध्ययन गरिन, घरमै अध्ययन गरेँ, अनि अङ्ग्रेजी, नेपाली, संस्कृत सबै अध्ययन गरेँ भन्नु, अलिकति त्यो रोचक प्रसङ्गहरू बताइदिनुहोस् न।
हजुर हजुर। त्यो भनौँ न 10 वर्षसम्म एउटा अक्षर चिनेको थिएन मैले, खालि यता गयो उता गयो, खेल्यो कुद्यो, त्यस्तो भयो। पछि बिस्तारै मलाई चाहिँ अलिअलि जाँगर आयो। अनि 15 वर्षमा मैले चाहिँ अलिअलि इङ्ग्लिस पनि पढ्न थालेँ त्यति बेलामा। अनि बुवाले चाहिँ अनि मेरो उन्नति नै देख्नुभयो होइन त्यति बेला।
हजुर,
अब चाँडै इङ्ग्लिस पढ्ने भए यो नेहरू लेटर भन्ने छ, तिमी यो कण्ठ गर, यो कण्ठ गऱ्यो भने तिम्रो इङ्ग्लिस लेख्ने पनि राम्रो हुन्छ, तिमीलाई बोल्न पनि अलिअलि आउँछ ल भनेर दिनुभयो।
ए
त्यही अनुसार मैले नेहरू लेटर चाहिँ कमसेकम 3-4 च्याप्टर मैले एकदमै राम्रोसँग पढेँ, खोकेँ, नहेरिकन भन्न सक्ने गरेर बनाएँ। त्यसैबाट नै मलाई अलिकति इङ्ग्लिस लेख्ने यताउति मलाई आयो भन्नु पऱ्यो। अनि संस्कृत त फेरि बुवाको आफ्नै सब्जेक्ट भएको हुनाले मलाई चाहिँ हामी सबैलाई संस्कृत चाहिँ बुवाको स्कुलमा भन्नुभयो, गुरुकुलमा सबैलाई संस्कृत कम्प्लिटली अनिवार्य, नेपाली अनिवार्य अनि हिसाब अनिवार्य, त्यस्तो गरेर हामीले पढेको हो।
ए
त्यही उसमा चाहिँ मलाई सजिलै भयो, संस्कृत पनि सजिलो भयो। अनि एकताले चाहिँ ज्ञान के भन्ने एउटा चाहिँ बनारसमा पनि हामीलाई चाहिँ जाँच दिन लगाउने भनेर त्यो अनुसार पनि यो कौमुदीहरू यताउति व्याकरणहरू पनि कण्ठ गराएको थियो।
ए
कसरी शब्द क्रिएट हुन्छ भन्ने कुराहरू पनि हामीलाई पढाउनु भएको थियो। तर त्यो चाहिँ पछि क्यान्सल भयो, त्यहाँ जान पाएन। एउटा ज्ञान के भन्ने थियो, अब धेरै वर्ष अगाडि बिर्स्यो मैले, त्यस्तो भएको थियो। त्यस कारण शिक्षाको हिसाबमा प्राइभेटै भयो। जब मेरो 19 वर्षमा बिहा भयो अनि श्रीमानले चाहिँ मलाई चाहिँ इन्करेज गर्नुभयो एक किसिमले, तिमी सबै छँदैछ, आइहाल्छ, तिमीलाई म्याथ हो अलिकति, म्याथमा म पनि म्याथकै टिचर हो, म सिकाउँला भनेर।
ए हजुर। ए
उहाँ जेपीमा टिचर थियो। अनि यता प्राइमेरीमा पनि एउटा स्कुल उहाँले चाहिँ उ गरेको थियो, के अरे भने सञ्चालन गरेको थियो, इस्टाब्लिस गरेर स्कुल आफैले स्थापना गरेर स्कुलमा के अरे भने सानो प्राथमिक स्कुल खोल्नु भएको थियो, 17 सालतिर खोल्नु भएको थियो। अनि 19 सालतिर उहाँ बिहा गरेपछि त्यहाँ पनि टिचर हुनलाई पढाइ चाहिहाल्यो भनेर एसएलसी दिने इन्करेज भयो।
हजुर।
3 महिनामा बिहा 19 साल माघतिर भयो, अर्को साल 20 सालमा माघमा मैले एसएलसी दिएँ। त्यति 3-4 महिनाको मेहनतमा त्यस्तो भयो।
ए
त्यस कारण चाहिँ मेरो यो जीवन चाहिँ बन्नुमा तिनैजनाको धेरै आमा बाउ श्रीमान तिनैजनाको त्यत्तिकै मेरो म प्रति चाहिँ किन त्यस्तो विधि चाहिँ ऊ आयो होइन, यसले बनोस् यो बनोस् भन्ने त्यस्तो जाँगर चाहिँ मलाई दिने व्यक्तिहरू तिनैजना हुन्। त्यस्तो किसिमले मेरो जीवनमा हर तरहले चाहिँ इन्करेज गर्ने व्यक्ति भएको हुनाले मलाई खासै त्यो कुनै काम गर्न गाह्रो भएन।
गाह्रो भयो। भनेपछि पिताजी चाहिँ अलि साधना पनि गर्नुहुन्थ्यो।
साधना गर्नुहुन्छ।
कस्तो कस्तो किसिमको साधना?
अब बौद्ध साधनाहरू, बौद्ध धर्म तन्त्रको साधना पनि छ होइन, अब यो अष्टसहस्रको साधना पनि छ।
बौद्ध साधना जस्तो। हजुर।
विशेष गरेर उहाँलाई मनपर्ने साधना शून्यता साधना, यो शून्यता बुद्धले भन्नुभएको शून्यता साधना।
ए शून्यता, भगवान् गौतम बुद्धले भन्नु। हजुर हजुर।
अष्टसहस्रिका भनेको भने एज ए होल किताबै शून्यता हो। त्यो शून्यता प्रुफ गर्ने, कसरी शून्यता बन्छ, शून्यता कसरी क्रिएट भएको हो, शून्यता के हो भनेर त्यसरी भएको हुनाले उहाँको मेन धारणा शून्यता पहिला, त्यसपछि फेरि उहाँलाई अलिकति चेन्ज आयो उसमा, उहाँको मनोवृत्तिमा।
ए ए
उहाँले चाहिँ पछि लङ्कावतार भन्ने सूत्र पनि उहाँले अनुवाद गर्नुभयो र त्यो अनुसार उहाँलाई चाहिँ यो संसारमा अरू केही छैन, चित्त मात्रै हो भन्ने त्यो चित्तको साधना आयो त्यसपछि।
ए चित्तको साधना, कस्तो राम्रो।
यो संसारमा अरू केही छैन, चित्तकै साधना हो। अनि बुवाले लेखेको त्यो लङ्कावतार सूत्रहरू, नव व्याकरणको 7वटा किताब र यत्रो ठिलठिल त्यहाँ किताब छ, म देखाउँला, त्यो सबै उहाँले लेख्नुभयो र उ गर्ने सम्पादन गर्ने बेलामा सहायकको रूपमा मलाई सबै देखाउनु।
ए हजुर। कस्तो।
त्यसो हुँदाखेरि मलाई स्वतः नै अनि ज्ञान त मैले खासै केही पढेकै छैन, त्यही बुवाकोबाटै हो मलाई यति जुन मलाई आइरहेछ, ममा चाहिँ एउटा चेन्ज आयो, त्यसैबाट नै हो।
बुवाको गुरु चाहिँ को हुनुहुन्थ्यो?
बुवाको गुरु मैले भने नि दिव्य के भन्छ देवीदत्त पराजुली, देवीदत्त पराजुली उहाँ 67 वर्षको उमेरमा नै यो के भन्छ हाम्रो यो वाल्मीकि अहिले के विद्याश्रम छ नि यो, होइन संस्कृत विद्यापीठ, पहिला संस्कृत विद्या के वाल्मीकि संस्कृत विद्यालय होइन, यो रानीपोखरी अगाडिको दरबार त्यहाँ पढेको उहाँहरू बच्चा बच्चादेखि त्यहाँ पढेको।
देवी दत्त ए देवी दत्त पराजुली हो। वेद विद्याश्रम, संस्कृत विद्यापीठ, संस्कृत विश्वविद्यालय। हजुर हो। ए ऊ दरबार हाई स्कुल? ए दरबार हाई स्कुल हो। ए
अनि सबै चाहिँ उत्तर मध्यमा पूर्व मध्यमा सबै लहरे उहाँहरूले बाहिर गएर पनि जाँच दिए अनि शास्त्रीसम्मको उहाँले शिक्षा हासिल गर्नुभयो।
हजुर। ए ए हजुर।
तर त्यति बेला चाहिँ सधैँ यो मुस्लिमहरू र हिन्दूहरूको झगडा हुने, अनेक चाहिँ सधैँ कलह इन्डियामा भएको हुनाले उहाँको भाइहरूलाई पनि त्यहाँ जाँच दिन पठायो, दुःख मात्रै भयो, फर्क्यो गरेर धेरैले भएपछि यो स्कुलमा कसैले पनि पढाउने नपढाउने भने त्यस्तो किसिमको आयो।
ए
तर पनि उहाँको साइनो भाइले चाहिँ आचार्यसम्म पनि पढ्नुभयो, एउटा नेवारको केटो भएर पनि त्यस्तो।
भनेपछि बुवा चाहिँ अब जस्तो संस्कृत पनि पढ्नुभएको, सबै चिज पढ्नुभएको भनेपछि अब उहाँ सत्सङ्ग गर्नुहुन्थ्यो कि ध्यानमै बस्नुहुन्थ्यो कि केही कस्तो?
हजुर, सत्सङ्ग होइन, पहिला पहिला चाहिँ त्यो आयुर्वेदमा लाग्नुभयो, पछि पछि चाहिँ यो अष्टसहस्रको व्याख्यान गर्ने, त्यस्तै चाहिँ अरू अरू जस्तै कि अब हाम्रो बौद्ध धर्मको मुख्य मुख्य तत्त्व के हो हामीले फलो गर्नुपर्ने, बिहानदेखि सुरु गरेर बेलुकासम्म गर्नुपर्ने तत्त्व के हो भन्ने त्यस्तो त्यस्तो बारे उहाँले चाहिँ सबैलाई बुझाउनु खोज्नुहुन्छ।
हजुर।
र सधैँ नै कुनै न कुनै ग्रुप उहाँकोमा त्यो उ गर्नलाई सत्सङ्ग गर्नलाई आइरहन्छ।
ए ए
त्यस कारण उहाँको जीवनचर्या नै यसैमा बित्यो। पछि पहिला 45 वर्ष जति वैद्यमा बित्यो, त्यसपछि सुगरको एकदमै कडा रोग लागेपछि खानापिना टाइम टाइममा खानु पर्यो, त्यसपछि घरैमा बसेर सबैलाई पढाउने पनि, अरू बाल यता टोलको यताउति सबैलाई पनि पढाउने गुरुकुलमा त्यसरी गरेर जानुभयो।
भएन। ए हजुर।
अनि नयराज पन्तसँग पनि उहाँको धेरै नै क्लोज सम्बन्ध।
ए नयराज पन्त ए
नयराज पन्त कहाँ उहाँले चाहिँ आफूमा अलिकति उसको ज्ञान कम भए जस्तो लागेर, यो हिसाबको ज्ञान कम भए जस्तो लागेर आफ्नो भाइ आफ्नो छोरालाई पढाउनको लागि नयराज बाजे भन्छौँ होइन, उहाँलाई एउटा अलग्गै कोठा अलग्गै बस्ने ठाउँ बनाइदिएर गुरुकुल सुरु गर्नलाई उहाँलाई ठाउँ दिनुभयो।
बाजे कस्तो राम्रो।
अनि उहाँलाई चाहिँ अब दिउँसोको यताउति के के गर्नु पर्यो, यताउति हेर्नु पर्यो। अनि उहाँको पनि छोराछोरी सबै हाम्रै घरमा हुर्किएका, यो महेश राज पन्तहरू, दिनेश राज पन्तहरू, अनि यहाँ यो के के दीक्षितहरू पनि छन् त्यति बेला।
ए पन्त
त्यसरी गुरुकुलमा सबैजना पढ्थे। पढ्ने भनेको नै अष्टाङ्गाध्याय अष्टाध्यायी चाहिँ कण्ठ गराउने उहाँले।
कति हुन्थे गुरुकुलमा? धेरै हुन्थे?
त्यति बेला 12-13 जना, 12-13।
12-13 जना है। केही नाम दिएको थियो गुरुकुलको?
गुरुकुलको नाम केही पनि छैन।
थिएन। ए त्यत्तिकै बुवाले चाहिँ आफूले जानेको कुरा
बुवाले होइन, यो नयराज पन्तको सङ्गठन, नयराज पन्तलाई दिएको पढ्न पाऊँ भनेको मतलब भएको यसरी चाहिँ जीवनमा आयो, त्यसैबाट ममा पनि चेन्ज आयो, प्रेरणा आयो भन्नु पऱ्यो।
पन्त ए सँग ए दिएको। ए
हजुर
अघि हजुरले कस्तो दिव्य त्यो जुन शून्यताको कुरा गर्नु भनेपछि बुवाले त्यो शून्यताको बोध चाहिँ कसरी त्यो शून्यतालाई बढी केन्द्रित गर्नुभयो भन्नुभयो नि, अलिकति त्यो चाहिँ कसरी, कि ध्यानबाटै कि कोही अब
हजुर हजुर। ध्यानबाट होइन, यो शून्यता सिद्धान्त मान्ने हाम्रो चाहिँ यो दर्शनाचार्यहरू पनि दुई थरीका छन्।
दर्शन? हजुर
एउटा हाम्रो चाहिँ नागार्जुन भयो, नागार्जुनले पनि शून्यताको प्रचार गरे।
हजुर।
त्यसपछि यतापट्टि हाम्रो चाहिँ अष्टसहस्रिका प्रज्ञा पारमितामा पनि त्यो शून्यताको दर्शनहरू आए। त्यसरी आउँदाखेरि नागार्जुनले चाहिँ एक वस्तुसँग अर्को वस्तुको के भन्छ, एउटा चाहिँ तुलनाले भनौँ न, अब कुनै पनि कुरा हामीले चाहिँ मान्यौँ भने, ठुलो भन्यौँ भने ठुलोको अपेक्षा अर्को अपेक्षा नभइकन ठुलो भन्न सकिँदैन, सानोको अपेक्षालाई ठुलो हुन्छ।
तुलना हुँदैन, ठुलो हो।
त्यस्तै दिशाहरू भन्यो, उत्तर भन्यो, पश्चिम भन्यो, दक्षिण भन्यो होइन, त्यो भन्यो भने अपेक्षालाई बनेको हो। यो अपेक्षालाई बनेको कुरा सम्पूर्ण नै शून्य हो भन्ने नागार्जुनको सिद्धान्त आयो। अनि त्यसपछि उहाँले त्यो शून्यता केलाउँदा केलाउँदा पढ्दा पढ्दा त्यति बेलासम्म कुनै अब मैले घमण्ड गरे आएन, बुवाको मेहनत हेरेर यो कुरा गरेको।
हजुर।
त्यसपछि अनि अष्टसहस्रिकामा देख्नुभयो, देख्नु हुँदाखेरि अष्टसहस्रिकामा तीन किसिमले शून्यतालाई व्याख्या गर्यो। एउटा परतन्त्र, एउटा परिकल्पित, एउटा परिनिष्पन्न। परतन्त्र कस्तो भन्यो भने कुनै पनि वस्तु अर्को मिलेर बन्यो भने त्यो परतन्त्र। जस्तै कि दही बन्नलाई धेरै कुराहरू चाहिन्छ, त्यसमा राख्नुपर्ने के भन्छ त्यो बीज चाहियो, त्यसलाई चाहिने वाम चाहियो होइन, न्यानोपन चाहियो, त्यो सबै मिलेपछि बल्ल दही बन्छ।
चाहियो। हो।
त्यस कारण दही भन्नासाथ दही परतन्त्र, दही धेरै कुरामा अल्झिएको छ परतन्त्र, त्यस्तो परतन्त्र कुरालाई चाहिँ शून्य मान्नुपर्छ, उसको अस्तित्वै छैन, त्यस्तो कुरा गर्यो कि त्यस्तो किसिमले।
छैन।
अनि त्यस्तै जुनसुकै कुरा पनि त्यसरी दुईवटा मिलेर हामी मान्छेको पनि त्यही भएर अस्तित्व आमा बाउको सम्पर्कले हामी चाहिँ बन्छौँ। त्यस्तै त्यस्तै कुराहरू धेरै चाहिँ छन्, त्यो इक्जाम्पलहरू धेरै छन् होइन।
छन्।
अब यो टेबल पनि काठ हो वास्तवमा, तर काठबाट टुक्राएर त्यो चाहिँ बन्यो, कपडा बनाउनु त्यो त धागोको हो।
हो, टुक्राउँदाखेरि
यसरी यो चाहिँ डिपेन्डेबल छ होइन, हरेक कुरामा यो चाहिँ भर पर्नु, अर्कोमा भर पर्नु पऱ्यो।
पर्यो।
यसै अर्कोमा भर पर्नु परेको परतन्त्र होइन, परतन्त्र जम्मै नै शून्य हो।
ए
यो आफ्नो मूल भनेको शून्यता होइन, शून्यता यसरी प्रस्तुत गरियो कि शून्यता यसरी प्रस्तुत गरियो, किनभने अस्तित्व छैन, अस्तित्व नभएकोले नै शून्य भन्ने त्यस्तो आयो।
भनेपछि मूल भनेको शून्यता गरियो। ए त्यसको अस्तित्व छैन, कुनै छैन। शून्यता
अनि त्यस्तै अब परिकल्पित, हाम्रो नाम बच्चादेखि त हाम्रो नाम थिएन, नाउँ दियो अरूले दियो होइन, हामी त मासुको डल्लो थियौँ, रगतको डल्लो थियौँ, नाम दियो सुमति भन, राम भन, रत्न भन, हरेक नाम नि त्यो सबै नाम दिएको कुराहरू जम्मै शून्य हुन्, उसको आफ्नो आइडेन्टिटी छैन।
अरूले दिएको हो। डर हो।
त्यसमा अब मलाई चाहिँ रत्न भन्यो भने अथवा सुमति भन्यो भने म सुमति हो कि होइन के पनि छैन नि मेरो सुमति भन्ने कुरा देखाउने त म त मासुको डल्लो हो नि।
छैन छैन।
त्यसरी चाहिँ हेर्दाखेरि नाम राखेको कुराहरू जम्मै भनेपछि यो गीता बुक, यो सोफा, यो घर, यो खेत, यो सबै शून्य, यो परतन्त्र व्यावहारिकमा छ, समृद्धि सत्यमा छ, के अरे परिनिवृत्ति हुने दृष्टिकोणमा चाहिँ परिनिर्वाणको दृष्टिकोणले चाहिँ शून्य।
हो, शून्य। व्यवहारिकमा भनेपछि साधनाको हिसाबले त्यो बुद्ध भगवान्ले भन्नुभएको त्यो हिसाबले चाहिँ जुन
हजुर, हजुर, बुद्ध हुने दृष्टिकोणले सबै शून्य, संसारको हिसाबले समृद्धि सत्यको हिसाबले सबै कुरा छ, नभएको होइन।
सबै शून्य
तर हामी यदि परिनिर्वाण हुन मार्गमा लाग्नुपर्छ, लागे अथवा चाहिँ संसारमा शान्त वातावरण बनाउने हो भने यो दुईटै सत्यलाई निहाल्नुपर्छ।
पर्यो। ए
खालि समृद्धि सत्यलाई मात्रै उ गरेर आफ्नै मात्रै बनाऊ, आफ्नै मात्रै जो गरौँ, आफ्नै मात्रै उ गरौँ भन्दाखेरि त त्यो सबैसँग झगडा हुन्छ होइन।
भयो,
त्यो कलहलाई चाहिँ खण्डित पार्ने, त्यो कलहलाई चाहिँ रोक्ने उपाय भनेको पनि शून्यता हो।
कस्तो राम्रो।
जहाँ शून्यता भन्ने ज्ञान हुन्छ त्यहाँ उसले सहन कोसिस गर्छ, यो सबै किन यस्तो विधि लाग्ने, यो आखिर लाग्ने कुरा केही छैन, यो सबै शून्य हो, हामी त खालि नाटक गरे जस्तो मात्रै त हो नि भन्ने किसिमले यो शून्यतालाई उहाँले स्पष्ट व्याख्या गर्नुभयो। शून्यताको धेरै कुराहरू उहाँले प्रवचनमा पनि दिनुभयो, किताबमा पनि लेखेर दिनुभयो। त्यसका
मैले व्यक्तिगत साधना, किनभने त्यो त गर्नु उहाँको व्यक्तिगत कि राति गर्नुहुन्थ्यो कि कसरी व्यक्तिगत साधना
व्यक्तिगत साधना त हरदम भने जस्तै उहाँ एक्लै भयो कि अब मास बित्नुभयो 47 सालमा, त्यहाँदेखि त कुरा गर्ने मान्छे भनेकै भएन।
होइन। ए
भए पनि पहिला पनि मा माथि बस्यो भने बुवा चाहिँ तल बस्नुहुन्छ, एक तले घर बनाएको छ, आश्रम मेरो यो भन्छन्। अनि कोही त्यो यताउति ज्ञान पाउँ भनेर आउनेहरू आयो भने ती तलै बसेर गर्नुहुन्छ। अनि पछि त बिहान पनि आफैले रोटी पकाएर खानुहुन्छ, बेलुका पनि आफै राइस कुकरमा खाना पकाएर खानुहुन्छ।
ए
अनि यस्तो भतिजा भतिजीहरूलाई चाहिँ ए मलाई माथि के तरकारी बनाइदियो, बनाएको छ ल ल्याइदेऊ भन्छ, तरकारी ल्यायो तलै खायो। किन सुगर भएको मान्छेलाई त पुरा नापेर खानु पर्यो। त्यही भएर उहाँले बुहारीहरू भइकन पनि ए पर्दैन पर्दैन, मेरो केही दुःख गर्नु पर्दैन, मै खान्छु भने आफैले नापी नापिकन खानुहुन्छ।
भनेपछि व्यवहार पनि उहाँको त्यस्तै थियो, सादगी थियो।
हजुर, साधकै व्यवहार।
ए
उहाँलाई त्यस्तो कसैसँग केही लिनु दिनु त्यस्तो छैन। बुवाले पैसा छोएको भनेकै थाहा छैन हामीलाई।
ओहो,
त्यस्तो किसिमको सुरुदेखि नै सबै भाइहरूलाई जिम्मा दिएको छ। पसल ससल उहाँको त म देखाउँछु है।
उहाँको तस्बिर छ? तस्बिर ए ल, त्यो पनि किनभने दिव्यपुरीका दर्शक र हामीले पनि यस उहाँको दर्शन गर्न पाउँदाखेरि यो अहोभाग्य हो होइन।
हजुर हजुर।
अनि यो जुन चित्तको कुरामा बुवाले हजुरलाई हुन त त्यति बेला हजुर अब 19 वर्षमा बिहा गरेर गइसक्नुभयो, त्योभन्दा अगाडि पनि पछि पनि त भेट गर्नुभयो होला।
होइन, दिनदिनै जाने।
दिनदिनै ए गइरहनुहुन्थ्यो? ए
बिहा गरेर गएपछि पनि अब उहाँको केही लेख्नु पऱ्यो भने मलाई नै बोलाउनुहुन्छ।
हजुर। ए कस्तो
त्यसो हुँदाखेरिको उहाँको बुवाको एक एक विचारधारा थाहा हुने भयो मलाई। त्यसो भएको हो। त्यहीले भएर अब 9 जना सन्तानमा किन मलाई नै पछ्याउनु भयो, मै नपढ्ने भनेर पिर उहाँलाई, अब फेरि मै उहाँको अगाडि बस्नुपर्ने, लेख्नुपर्ने, गर्नुपर्ने भइरह्यो।
यो
यो एउटा कुन जन्मको संस्कार हो, धेरै नै विश्वास गर्ने मलाई त्यस्तो किसिमको हाम्रो चाहिँ ऊ भयो भन्नु अरे।
संस्कार।
बुवासँगको हाम्रो सम्बन्ध त्यस्तो त्यस्तो किसिमले गयो।
चित्तको कुरामा हजुरलाई पनि उहाँले कसरी हेर्ने त, कसरी साधना गर्ने?
हजुर, त्यसको लागि बेग्लै नै छ।
हजुर।
चित्तको लागि हेर्ने कुरा पनि भएको लेखहरू भएको पनि म तपाईँलाई दिन्छु।
ए हजुर। तर अनुभूति मैले चाहिँ त्यो लेख त छ हजुरको, पुस्तकहरू छ, तर हजुरको मिठो अनुभूति, हजुरले चिया खानु भएको छ त्यो चियाको अनुभूति भने जस्तो।
छ। हजुर, मेरो अनुभूति के छ भने यो सबै कुरा संसारमा चित्तले नै हो भन्ने कुरा त भगवान्कै आशय हो, होइन? यो चित्त बिना यो कुनै पनि चल्दैन। जब चित्त हुन्छ, चित्तकै आधारमा मनोपुग्गम वा धर्म भनेर भन्नुहुन्थ्यो भगवान् बुद्धले। कुनै पनि हामीले गरौँ काम भन्यो भने त्यो पहिले चित्तले सोच्छ। चित्तले सोचे पनि अनि हात चलाउनु पऱ्यो कि खुट्टा चलाउनु पऱ्यो कि के गर्नु पऱ्यो, अनि बल्ल कार्यान्वयन हुन्छ। त्यसकारण मनोपुब्बङ्गा धम्मा मनोसेत्था मनोमया भनेर भन्नुहुन्छ। हरेक कुरा मन। त्यसकारण यो बुद्ध धर्मको जति नै कुराहरू सिद्धान्तहरू उत्पत्ति भयो भगवान्कै बोलीको आधारमा। त्यसकारण यो चित्तवादी पनि भगवान्कै बोली मनोपुब्बङ्गा धम्मा भन्नेबाट आयो, होइन? त्यसैबाट आयो। अब भगवान्ले जस्तो आर्य सत्यको जुन वर्णन गर्नुभयो त्यो पनि त संसार दुःखबाट चाहिँ छुटकारा पाउने, यसो गर्ने उसो गर्ने भन्ने कुराकै आधारमा चतुर आर्य सत्य भने जस्तै दुई सत्य द्वै सत्य भन्ने कुरा पनि आयो। कसरी भनेदेखि अब त्यही समृद्धि सत्य, समृद्धि सत्यले संसार छ, तर निर्वृत्तिको हिसाबले परिनिर्वाणको हिसाबले हामीले चाहिँ केही पनि छैन भनेर सोच्नुपर्छ। हामीले चाहिँ अब कसैसँग रिसायो, कसैसँग झगडै भयो भने पनि फेरि चाहिँ हामी पछाडि फर्केर आफ्नै हृदयलाई हेर्नुपर्छ। त्यो हेर्दाखेरि त सबै कुरा शून्य नै छ भनेदेखि हामीले किन त्यसमा चाहिँ झगडा गर्ने, उ गर्ने भन्ने कुरा त्यसरी चाहिँ आयो। अनि अब अरू प्रश्न हजुरले गर्नुहोस्।
ठ्याक्क हुँदाखेरि अलिकति, किनभने बुवासँगको पनि अनुभूति, हजुर आफू पनि अब त्यत्रो गरिरहनु भएको छ होइन।
हजुर
यो चित्त भनेको चाहिँ के हो जस्तो अलिकति सरल रूपमा जस हामी मनुष्यहरूले बुझ्ने भाषामा चित्त भनेको के हो?
हजुर हजुर। भगवान बुद्धको हिसाबले यो संसार सबै चित्तको क्रिएसन हो, हैन? भगवानले चित्त, चैतसिक र रूप यति बाहेक संसारमा अरू अनि निर्वाण, त्यो चारवटा बाहेक अरू केही संसारमा छैन भनेर भन्नुभयो। सबभन्दा पहिले चित्त अनि चैतसिक। चैतसिक भनेको कस्तो भनेदेखि चित्तबाटै हामीलाई रिस उठ्छ, चित्तबाटै हामीलाई करुणा उठ्छ, चित्तबाटै हामीलाई मोह उत्पत्ति हुन्छ, चित्तबाटै हामीलाई चाहिँ वेदना उत्पत्ति हुन्छ। त्यसकारण यो चैतसिक, चित्तबाट चैतसिक, पहिले चित्त छ संसारमा, अनि चैतसिक छ, अनि रूप छ। रूप भनेको यो संसारका जे जति नै वस्तुहरू छन् त्यो सबै रूप हुन्। त्यो रूप देख्नासाथ हाम्रो मनमा कुनै देख्नासाथ त्यसप्रति हामीलाई चाहिँ मोह जाग्छ, त्यसमा कुनैको प्रेम जाग्छ, राग जाग्छ, त्यो कुनैलाई त्यो देख्नासाथ वेदना, वेदना भनेको सुख दुःख वेदना, अथवा सुख पनि होइन दुःख पनि होइन भने उपेक्षा वेदना, त्यसरी हामीलाई हुन्छ भन्ने भगवानको मुख्य कुरा। अरू अरू दर्शनहरूले यतिवटा चाहिँ वस्तु छ, यतिवटा यो छ, यताउता छ भनेर भन्नुभयो, तर भगवान्ले त्यो चारवटालाई मात्रै दिनुभयो। त्यही चारवटा दिएको अनुसार नै अनि हामीलाई आउने अनुभूतिहरू, हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने शुभ कर्महरू, अशुभ कर्महरू अथवा कुशल कर्म, अशुभ कर्म, त्यसको हिसाबले भगवान्ले शिक्षा दिन खोज्नुभयो, होइन? त्यसकारण भगवान जस्तो चित्त जान्ने, चित्त खोज्ने सायदै कुनै श्रवण यो धरतीमा जन्मे होला। भगवान्ले यतिसम्म पनि भन्नुभएको छ कि यो मैले जाने आर्य सत्य मैले बोध गरेँ, प्रतीत्य समुत्पाद पनि मैले बोध गरेँ, यो मैले कसरी बुझाउँ भनेर भगवान् एकदमै अलि के भनौँ हतोत्साह भयो। भएर एक दिन चाहिँ अनि दिक्क भएर कसलाई बुझाउँ यो भनेर चाहिँ त्यो सबैलाई सम्झन थाले। आफ्ना साथीहरू पहिला पहिलाका आरआर कालम जस्ता यस्ता विद्वानहरूलाई सम्झे, अनि अरू अरू आफ्ना पञ्चभद्रगीयलाई पनि सम्झे। अब कसलाई भनौँ, आरआर कालम पनि मरिसक्यो, त्यो पनि मरिसक्यो भनेर उहाँले ध्यानबाट, ध्यान भनेको चित्त हो त्यो कि चित्तमा जब एकाग्र हुन्छ तब उसलाई ध्यान स्फूर्ति हुन्छ, स्फुरण हुन्छ।
ए
त्यसरी चाहिँ भगवान्ले हेर्दाखेरि मरिसके अरू अरू ठुल्ठुला पहिला उहाँले चतुर्थ ध्यान सिकाउनेहरू, पहिला पहिला चतुर्थ ध्यानसम्म सिकाउनेहरू सबै बितिसके। त्यस्तो भएपछि अनि त्यो पञ्चभद्र वर्गीय चाहिँ सम्झे र चाहिँ दिक्क मानेर अरे यो अब कसरी कसलाई सुनाउने यो भनेर एउटा पोखरीको चारैतिर घुमिराख्यो अरे। घुम्दा घुम्दै उहाँले के देख्नुभयो भने पोखरीका कमल पुष्पहरू, कमलको फुलहरू कुनै पानीभन्दा माथि आएर झल्ल फुलेको पाए, कोही पानीको सतहसम्म मात्रै फुलेको पनि पाए, कुनै चाहिँ त्यति फुले पनि त्यति उज्जवल भएर फुल्न नसकेको पनि देखेँ, कुनै चाहिँ पानीभित्रभित्रै कुहिएर गएको पनि देखेँ। ओहो ल यही हो संसार भनेको, यही हो, यो पोखरीभित्रको कमल नै सरह हो भनेर भगवान्ले बुझेको यो।
ए कस्तो राम्रो।
अनि भगवान्ले चाहिँ मैले यो छोड्नु हुँदैन, संसारमा जति नै आउँछन् प्राणीहरू मेरो यो प्रवचन सुन्न, उपदेश सुन्न, त्यसमध्ये यो कमलको जुन अवस्था हो त्यही किसिमका मान्छे हुन्छ, सबैले बुझ्न सक्छ भनेर म आशा नगरौँ, सकोस् भनेर आशा नगरौँ, जतिले सक्छ सक्छ भन्ने सुरु भएपछि पञ्चभद्र वर्गीयलाई अगाडि राखेर अनि सबै उपदेश सुरु पहिले पञ्चभद्र वर्गीय गर्नुभयो।
ए
त्यसकारण अरू चाहिँ साधारण लौकिक प्राणीलाई गर्नुभन्दा त्यो ब्रह्मचर्यमा बसेकोलाई बुझाउन सजिलो।
हो, कस्तो अर्थ रहेछ त यो ब्रह्मचर्यको भने। अहिले हजुरले कुरा खोल्नुभयो नि होइन, यो साधनाको लागि, शून्यताको लागि, चित्त हेर्नको लागि।
ए एकदमै ब्रह्मचर्यको अर्थ हजुर। त्यही भनेर भगवान्ले त्यही भएर सुरुमा उहाँले प्रवचन दियो, धमाधम दियो दियो, लास्टमा उहाँले 84,000 प्रकारका मान्छे पाए अरे। मान्छेहरूको नेचर भनेको थियो, अथवा चित्त भनौँ न, स्वभाव भन्नु भने चित्त भन्नु राम्रो।
स्वभाव, ए चित्त, ए चित्त, ए
त्यसरी चित्तलाई वर्गीकरण गर्यो। त्यही भएर भगवान्लाई विभज्यवादी पनि भन्छ। विभज्य टुक्रा टुक्रा गरेर राम्रोसँग प्रकृति हेर्ने बानी भएको व्यक्ति भनेर बुद्ध भगवान्लाई विभज्यवादी पनि भन्छन्।
ए बुद्ध भगवान्ले,
त्यसरी उहाँले चाहिँ सबैको हेराइ नै उहाँको चलन चल्ती, उसको कुनै पनि व्यक्तिलाई बोलाएर उपदेश दिँदाखेरि उसको रहन सहन, उसको बस्ने तरिका, उसको चाहिँ हेराइ तरिका सबैबाट ल यो चाहिँ राग चित्तको मान्छे, यो द्वेष चित्तको मान्छे, यो लोभ चित्तको मान्छे भनेर उहाँले वर्गीकरण गर्दै जानुभयो।
ए कस्तो, ए
पहिला सुरुमा 84,000 भन्नुभयो, पछि आएर यो त्रिपिटक लेख्दाखेरि भए पछि चाहिँ बुद्ध भगवान्ले चरित्रको आधारमा दर्शन दिनु थाल्नुभयो।
हजुर, ए
त्यही दर्शन दिन थाल्नु हुँदाखेरि त यो चित्तको आधारमा यति प्रकारका चित्तहरू छन् भनेर जान्नु पर्यो। अनि त्यसपछि चैतसिकको आधारमा अनि कुशल कर्म, अकुशल कर्म, राग, द्वेष, मोह, त्यसमा पनि अब कति मात्रामा वेदना कति छ, के छ, त्यो सबै हेर्ने गर्दाखेरि सबै प्रस्फुरन नै चित्त, चित्त नै सबभन्दा मुख्य जरा यसरी ल्यायो।
कर्म हो।
त्यसकारण जबसम्म चित्त नै शुद्ध हुँदैन, चित्तमा केही गरौँ भन्ने हुँदैन, हामीले केही कुरा गर्न सक्दैन।
चित्त भनेको चाहिँ हामी मानवमा मात्रै हुने हो कि सबैमा हुन्छ?
होइन, सबैमा हुन्छ। यो माइन्ड नै हो नि, चित्त भनेको मन नै हो नि।
ए मनै भयो, मन, ए माइन्ड, विचार,
चित्त भनेको माइन्ड, हाम्रो विचार, हाम्रो चाहिँ सबै कुरा, सबै थोक थट।
हजुर
अब मान्छेले त अनेक किसिमले अर्थ गरेको छ, हामीले हेर्दाखेरि चित्त र मन एउटै हो।
गर्छन्, हो हो एउटा ए
अनि यो प्रतीत्य समुत्पाद अनुसार पनि हामीले पहिलाको अविद्याले नि, पूर्वजन्मको अविद्याले नि हामी संस्कार, अर्को संस्कार पाउँछौँ। पूर्वजन्मको अविद्या भएसम्म हामी त्यो द्वादश प्रत्यय समुत्पादमा अविद्या पहिले आउँछ, त्यो अविद्याले चाहिँ उसको आयो, त्यसपछि त्यो अविद्याबाट उसको संस्कार आउँछ, संस्कारबाट अनि विज्ञान उत्पत्ति हुन्छ। विज्ञान भनेको चित्त, बुद्ध धर्ममा विज्ञान भनेको चित्त, विज्ञान भन्नलाई अरू भन्दैन, विज्ञान चित्त भन्नलाई विज्ञान नै भन्थे।
चित्त ए चित्त
त्यही विज्ञान चाहिँ कस्तो विज्ञान भने मान्छेको जीवनमा आमाको गर्भमा रहेको विज्ञानलाई नै प्रतिसन्धि चित्त भनेर भन्छ। त्यो चित्त नै हाम्रो कारक तत्त्व। त्यो भन्दाखेरि त अविद्या सँगसँगै नै अब त्यो अविद्याको तह सकेर संस्कार तह आयो, संस्कारको तह सकेपछि विज्ञान चित्त आयो। त्यो चित्त आएपछि त्यो आमाको गर्भमै चित्तमा चाहिँ अनि यो चैतसिकहरू आउँछन् उसलाई।
ए ए
त्यो चैतसिकहरूलाई नै हामीले मुख्य बुझ्ने हो। त्यो बुझेपछि अनि हामीले कुकर्म गर्न सक्दैन, कुशल कर्ममा लाग्छ, अकुशल कर्ममा लाग्दैन भन्ने कुरा बुझाइरहेछ।
सक्दैन
त्यस कारण चित्त त अति नै महत्त्वपूर्ण, बुद्ध धर्मको मेन कुरा नै चित्त।
चित्त।
चित्त त यति प्रकारका छन्, यो अभिधर्ममा 140-45 चित्त उनीहरूले वर्गीकरण गरेर व्याख्या गरिरहेछन्। अनि यता महायानीहरूले पनि त्यो चित्तलाई त्यत्तिकै व्याख्या गरिरहेछन्, चित्तको प्रकारहरू।
भनेपछि हजुरले नि यो यानको कुरा उठाउनु भयो नि होइन, जस्तो भनेपछि यो चित्त हेर्ने कुरा, चित्तलाई पहिला यो चित्तकै सिद्ध्यौँ त्यसपछि यतापट्टि जाउँला भने मलाई एउटा जिज्ञासा आइहालेको थियो।
हजुर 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 हजुर
जसरी चित्त, चैतसिक अनि निर्वाणको कुरा गर्नुभयो नि होइन, महानिर्वाण, निर्वाण भनेपछि त्यो अवस्था चाहिँ कस्तो हजुरले व्याख्या गरेको पढ्नुभएको अनुभूतिको अनुसार चाहिँ महानिर्वाण
हजुर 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 हजुर। अब त्यो त मैले राम्रोसँग बुझाउन सक्दिनँ, किनभनेदेखि यो चार टुक्रामा अनि त्यसलाई नि त्यो जुन हाम्रो चैतसिक हो त्यसैलाई चाहिँ पछि आएर त्यसबाट नि पञ्चस्कन्धको उत्पत्ति हुन्छ।
संक्षिप्त।
त्यो पञ्चस्कन्ध जब हामीले निर्मूल गर्न सक्छौँ हाम्रो मनबाट, लोभ लालच यो सबै पञ्चस्कन्धको प्रतीक भनेर त यो पञ्चबुद्धको उत्पत्ति भयो नि होइन।
ए
पञ्चबुद्ध एउटा एउटा बुद्ध एउटा एउटा स्कन्धको उत्पत्ति।
ओहो,
पञ्चस्कन्धमा अब विज्ञान स्कन्ध, यो चाहिँ संस्कार स्कन्ध, संज्ञा स्कन्ध, यसरी चाहिँ यो पाँचवटा स्कन्ध निस्क्यो।
पाँचवटा हजुर।
त्यो स्कन्धलाई पनि पञ्च महापुरुषसँग पनि इम्प्याक्ट गरेर प्रचार गरियो होइन।
ए अँ
अनि यो चरित्रसँग पनि बयान गरियो होइन।
गरियो। ए हजुर
चरित्रसँग पनि गर्दाखेरि त्यो पञ्चस्कन्धलाई नै मुख्य तत्त्व मान्नु पर्यो। अनि निर्वाण चाहिँ जब यो पञ्च उपादान स्कन्ध भन्छ,
हजुर।
खराब भएको अकुशल चित्तसँग आइराखेको अकुशल कुराले चाहिँ छोपिराखेको पञ्चस्कन्धलाई उपादान स्कन्ध भन्छ, पञ्च उपादान स्कन्ध भन्छ। त्यो पञ्च उपादान स्कन्ध चाहिँ ले निर्वाणमा जान सक्दैन।
ए
पञ्च उपादान स्कन्ध स्वच्छ भइसकेपछि मात्रै निर्वाणमा जान्छ।
पछि
त्यस्तै वज्रसत्व हुनलाई पनि त्यो पाँचैवटा स्कन्धहरू चरित्रहरू शुद्ध भइसकेपछि अनि वज्रसत्वको उत्पत्ति हुन्छ भन्छन्।
हजुर
त्यसकारण निर्वाण भन्नु र बुद्धत्व भन्नु अलिअलि मात्रै फरक हो।
फरक। ए
बुद्धत्व हुनलाई चाहिँ तलैदेखि उसले चाहिँ सर्वसत्व उद्धार गर्ने बोधिचित्त उसले चाहिँ उत्पन्न गर्नुपर्छ। अनि यता चाहिँ निर्वाणमा मात्रै जानेले चाहिँ ब्रह्मचर्यमा बसेर आफूले चाहिँ संयन्त्र आफूलाई एकदम कन्ट्रोलमा बसेर उसले चाहिँ घर परिवारको पनि पिर नलिकन त्यसरी जान सके मात्रै ऊ बिस्तारै अरहत हुन्छ।
ए कन
अनि अरहतपछि निर्वाण हुन्छ, परिनिर्वाण हुन्छ।
गृहस्थीले निर्वाण सम्भव छैन त्यसो छैन।
सम्भव छैन, छैन, गृहस्थीले छैन,
ए तर गृहस्थीहरू लागिरहनु भएको छ त,
होइन, लाग्छन्, ज्ञान गर्न सक्छन्, तर परिनिर्वाण जस्तो कुरा पनि उपलब्ध गर्न सक्दैन, सक्दै सक्दैन।
सक्छन्। ए
त्यस्तै बुद्धत्व पनि यतिका मान्छेहरू वज्राचार्यहरू छन्, उनीहरू वज्रसत्व सरह हुँ भनेर आफूलाई चाहिँ भन्छन् होइन, घोषणा गर्छन्, लुगा लगाउँछन् होइन, वज्रसत्वको मुकुट लगाउँछन्।
घोषणा घोषणा गरेर
त्यो मुकुटमा पनि देखेर आउँछ, पाँचवटा मुकुटको पछाडि वज्रसत्व हुन्छ। त्यो पाँचवटा मुकुट भनेको पाँचवटा स्कन्ध, शुद्ध स्कन्ध पाँचवटा भएपछि बल्ल त्यो वज्रसत्व रूप हुन्छ।
स्कन्द ए
त्यो कुरालाई प्रुफ गर्न पञ्चस्कन्धको प्रतीक फेरि रूप के अरे कलर पनि चुज गरेको छ। वैरोचनको कलर सेतो हुन्छ, अनि यता के भन्छ रत्न सम्भवको कलर पहेँलो हुन्छ, यता अमिताईको कलर रातो हुन्छ हैन, पश्चिम डिरेक्सनमा।
ए हजुर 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 हजुर
अनि त्यसपछि अमोघ सिद्धिको कलर चाहिँ कालो अथवा चाहिँ हरियो हुन्छ हैन। अनि विज्ञान स्कन्धको प्रतीक हाम्रो चाहिँ अक्षोभ्य चाहिँ निलो, निखर निलो हुन्छ। त्यो सबै रङ लगाएर एउटा एउटा धर्को मात्रै लगाएर तपाईँले फुरु फुरु त्यसलाई चलाएर हेऱ्यो भने आखिर त्यो पञ्चस्कन्धहरू सबै मिलेर एक ढिक्का भएर तपाईँमा त्यो कुनै कुराको पनि त्यो आफूमा चाहिँ क्लेश बाँकी रहेन भने त्यो चक्का घुमाउँदाखेरि सेतो देखिन थाल्छ पाँचै रङ हैन।
ए हजुर
त्यो भने जस्तै जब क्लेश रहित हुन्छन् यो पञ्चस्कन्धहरू अनि सेतो माथि बाँकी हुन्छ। सेतो भनेको वज्रसत्व
यसको अनुभूति आफैले गर्ने हो कि आफूले आफूले थाहा हुन्छ है?
आफैले गर्ने हो। आफैले गर्नलाई अनुभूति गर्छु मात्रै भएर भएन, उसले राग छोड्नु पर्यो, रिस छोड्नु पर्यो, द्वेष छोड्नु पर्यो हैन, कौशिद्य अल्छीपन छोड्नु पर्यो। यसमा लाग्न त अलिअलि जाँगरले पुग्दैन नि। कौशिद्य भनेको अल्छीपन, राम्रो काम गर्न अल्छीपन, त्यो अल्छीपन छोड्नु पर्यो। अनि चाहिँ मात्सर्य चरित, रत्न सम्भव जुन पेरो छ मात्सर्य चरित, त्यो मात्सर्य चरित्र भएसम्म पनि हामीले केही गर्न सक्ने।
सकिँदैन।
लोभ लिए मेरो छोराले राम्रो गरोस्, मेरो आमाले छोरो गरोस्, मेरो छोरीले राम्रो गरोस् भन्ने चित्त आएसम्म त्यो हुँदैन। त्यसकारण वज्रयान दर्शन भनेको एकदमै समन्वयात्मक दर्शन हो। वज्रयानकामा लाग्नेहरूले चित्त त्यस्तो किसिमको बनाउनु पर्छ, सबैलाई उत्थान गर्नु। बुद्धो भवेम हैन, बुद्धो भवेम जगतो हिताय, जगत हितलाई, जगत हित भन्दाखेरि प्राणी मात्र पनि होइन, पर्यावरण, जगत सबै पर्यावरण सुद्धा उसले चाहिँ राम्रो गर्न सके मात्रै उसले चाहिँ जगत हित गरेको ठहर्छ हैन। हामीले प्राणी मात्रलाई उत्थान गर्नु नसकेसम्म नै म चाहिँ प्राणी मात्रलाई उद्धार गर्न नसकेसम्म नै म बुद्ध हुँदैन। म बुद्ध हुनु नै प्राणी मात्रको उद्धार गर्नलाई हो भन्ने त्यस्तो उद्देश्य राखेका प्राणीहरू यो वज्रयानीहरू, महायानीहरू। महायानी सुरुमा भयो, त्यसपछि त्यसैको तह तह विकास हुँदै वज्रयानमा पुग्यो।
म यसमा अझै यसैलाई टुङ्ग्यौँ होइन, जसरी अघि हजुरले भनेपछि यो निर्वाणमा जसरी अब हजुरले त अनुभूति यस्तो दिग्गजहरूको होइन, फेरि अध्ययन पनि गरिरहनु भएको छ, आफू पनि साधना हुनुहुन्छ भनेपछि बुद्ध भगवान्ले भन्नुभएको जस्तो त्यो निर्वाण भनेको चाहिँ चित्तकै नाश हुने हो कि चित्त नै नहुने हो कि चित्तलाई पनि हेर्ने हो कि कस्तो अवस्था हो?
हजुर हजुर। अब यो कुरा धेरै डेप्थको कुरा हो यो है। निर्वाण भनेको वज्रयानीहरूको सिद्धान्त अनुसार एउटा तपाईँको चाहिँ क्लेश मुक्त हुने, एउटा चाहिँ यो हाम्रो जति न ज्ञेयावरण भन्छ नि, जान्ने जान्ने जान्नेवाला, यो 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 भनेर जुन जान्ने हाम्रो प्रवृत्ति छ नि, त्यसबाट अहम पनि निस्कन्छ त्यो ज्ञेयावरणबाट।
जान्नेवाला अहम।
यहाँ ज्ञेयावरण भन्नाले जुन शून्यता ज्ञान नभएसम्म त्यो ज्ञेयावरण हट्दैन।
ए
त्यसकारण यो छ त्यो छ भनेर जुन मनमा आउने ज्ञेय जान्ने कुराहरू हैन, यो गर्नु छ, यो डिग्री हासिल गर्नु छ, यो पढ्नु छ, यो यो गर्नु छ, यति यति कमाउनु छ, यति यति काम कमाइको लागि मैले यो पढ्नुपर्छ भन्ने किसिमको ज्ञेय हामीले चाहिँ खोजी जान्छ नि, त्यो ज्ञेय आवरणलाई नै हटाउनुपर्छ। त्यसलाई त ढाकिराखेछ, त्यसलाई आवरण हटाउनु पर्यो। त्यसै क्लेश आवरण, कसैलाई दुःख दिउँ, कसैलाई सुख दिउँ, कसैलाई माया गरौँ, कसैलाई पनपक्ष गरौँ हैन, प्रिय अप्रिय भन्ने भेदभाव जुन हाम्रो क्लेश बढ्छ, त्यस्तो सबै आवरण नै निकाल्नुपर्छ। दुईटै निकालेपछि बल्ल ज्ञेयावरण र क्लेशावरण जब दुईटै क्षय हुन्छ तब निर्वाण सम्भव छ भन्ने यो वज्रयानी महायानीहरूको सिद्धान्त। यता भगवान्ले चाहिँ क्लेशावरण मात्रै सिद्ध गरे पनि हुन्छ भन्ने कुरा यता हाम्रो चाहिँ थबिरबारीहरूको कुरा।
ए
अनि टक्कर अलिकति त्यहीँनिर छ।
त्यही
वज्रयानीहरू यो महात्माहरूको दर्शनले जबसम्म ज्ञावरण नाश हुँदैन तिम्रो हरेक चाहिँ चित्तले त खोजिरहन्छ। त्यसकारण ज्ञेय पनि नाश हुनुपर्छ। तिमीहरूले निर्वाण भने पनि अधुरो निर्वाण हो भनेर त्यस्तो भगवान् बुद्ध त त्यसो होइन।
हो।
यदि त्यसो नभएको भए अहिले जति न अरहत हुनुभएका भनेर कोही पनि आएका छैन अहिलेसम्म भगवान् बाहेक।
छैन।
नआउनुको कारण त्यही हो, सबैमा चाहिँ क्लेश छ, ज्ञेय छ।
त्यही ए।
ज्ञेयावरण पनि हटाउन सकेका छैन, क्लेशावरण पनि हटाउन सकेन। जबसम्म त्यो हुन्छ कोही पनि निर्वाण। भगवान् त दुइटै टेक्निक जानेको, यता निर्वाण पनि प्राप्त गर्न जानेको, यता बुद्धत्व पनि प्राप्त गर्न जानेको होइन।
है ए गर्नु
त्यसकारण भगवान् सरह कसैलाई पनि हामीले बुद्ध भन्न सक्दैनौँ
भगवान्ले जोड चाहिँ अब जस्तो हामी जस्तो गृहस्थी जो साधकलाई जोड चाहिँ केमा दिनुभएको छ? ए बुद्धत्व प्राप्ति, ए निर्माण होइन।
बुद्धत्व प्राप्तिको लागि, किनभने निर्वाण होइन।
ए
त्यसकारण त थबिरबादमा घर त्यागेर चाहिँ कस्तोसम्म उद्घाटन के अरे उदाहरण दिएको छ भने पगडीमा आगो लागेपछि जसरी मान्छेहरू पोल्यो भनेर त्यो पगडी फाल्छन्, छटपटिन्छन्, त्यस्तै नि यो संसार सबै चाहिँ आगोले दन्किसक्यो, यो घरमा बेर्ने बेला होइन, हामी त अब निर्वाणतिर जानुपर्छ भनेर घर छोडेर जानुपर्छ भनेर भगवान्ले भिक्षुहरूलाई सिकाए होइन।
छटपटिन्छ। ओहो
आमा पनि नभन, छोरा पनि नभन, छोरी पनि नभन। त्यहाँ त त्यही भएर थबिरबारमा बोधिचित्त उत्पन्नै गर्नु पर्दैन। बुद्धो भवेम जगतो हितायको लक्षणै छैन। जगत उद्धार गरौँ भन्ने त सोच्नै परेन उसले। आफ्नो छोराछोरी त त्यागेर जानु परेको छ। भगवान्ले आफ्नो छोरालाई छोडेर भर्खर बच्चा जन्मिएकी श्रीमतीलाई छोडेर जानुभयो होइन।
जानु
ह्युम्यानिटीको दृष्टिकोणले यो पाप जस्तै भइसक्यो हेर्नु।
भइसक्यो।
तर त्यसको उल्टा भगवान्ले जुन चाहिँ मार्गदर्शन सबैलाई दियो त्यो हिसाबले त्यो चाहिँ केही होइन होइन। त्यस्तै श्रीरामकोमा पनि छ होइन।
सबैकोमा छ।
श्रीराम भएर श्रीमतीलाई चाहिँ त्यस्तो दुःख दियो, त्यस्तो अग्निकुण्डमा पनि होमिन चाहिँ तत्पट गर्यो। यस्तो यस्तो कुराहरू छन् कि महात्मा हुनलाई अलिअलि मेहनतले हुने होइन, अलिअलि त्यागले हुँदैन, त्यो कुरा देखाएको छ कि ज्ञान दुइटै चाहियो, पूर्ण ज्ञान पूर्ण त्याग।
हुँदैन है, हुँदैन। त्याग र ज्ञान दुइटै चाहियो, पूर्ण त्याग पूर्ण ज्ञान। त्याग।
अनि अब त्यसपछि यो महायान भगवानको कालमा यो महायान छैन भन्छन्, भगवानको कालमा छैन भनेर कसरी भन्ने?
ए
त्रिपिटकमै कुरा उठिरहेछ त्यस्तो कुराहरू। 84,000 खालकोमा जम्मै त्यो थपिरबार काल त्यो भिक्षुक खालको मात्रै त भएको होइन नि। अब त्यसमा पनि कैयौँ त अब थपिरवादीहरूमा पनि कैयौँ लोभी छन्, कैयौँ त्यस्तो धेरै पहिला पहिलाको हो, बुद्धकालीनमा पनि त्यस्तो मान्छेहरू थिए, यसले यो गर्यो यसले त्यो गर्यो भन्ने कुराहरू छन् कि। अब त्यो भनेर हामीले दोष मात्रै खट्याएको होइन, तर वर्गीकरण गरेको के।
होइन होइन।
वर्गीकरण गर्दाखेरि सुरुदेखि चाहिँ त्यसको लागि के भनौँ, सबैको लागि चाहिँ उद्धार गरौँ भन्ने चित्त, त्यो पनि चित्तै हो, बोधि चित्त, नामै चित्त।
ए चित्त, चित्त
त्यस कारण कत्रो ठुलो रोल चित्तको। चित्त त्यो उत्पत्ति गर, भगवान् बुद्धले पनि त्यही चित्त उत्पत्ति गरेको। सबभन्दा पहिले दीपङ्कर भन्ने तथागत रहेछ, हुन त यो अब मिथक पनि हुनसक्छ होइन, तर भगवान् बुद्ध यो हाम्रो चाहिँ पाटनको एउटा सहरमा दीपावती भन्ने सहरमा आउँदाखेरि पानी परेको बेला थियो अरे, यो हाम्रो गुना पर्वहरूको अवस्थामा पानी पर्ने झमझम त्यस्तो बेलामा आएको थियो अरे।
ए हजुर
अनि भगवान्लाई चाहिँ बुद्ध भगवान् त बनेको थिएन, त्यहाँ चाहिँ एक किसिमको के नामको ऋषि हुनुभएको थियो भगवान् बुद्ध त्यति बेला। अनि ऋषि भइराखेको बेलामा दीपावती नगरमा दीपङ्कर तथागत आउनुभयो। अनि हिलै हिलो, अरे कसरी जानु होला भगवान् भनेर दीपङ्कर तथागतलाई आफू ड्याम्मै पानीमा सुतेर, त्यो हिलोमा सुतेर जगल्ता जम्मै फैलाएर भगवान्लाई हिँड्नलाई बाटो बनाइदियो अरे। त्यो उहाँको त्यो बोधिचित्त, त्यो बोधिचित्त देखेर अनि दीपङ्करले तिमी 400 कल्प पछि यस्तै जीवन तिमीले चाहिँ सर्वकल्याणको लागि सम्पूर्ण मनुष्यको भलाइको लागि जीवन उ गर्दै जाओ, तिमी चाहिँ 4 वर्षपछि तिमी चाहिँ बुद्धत्व प्राप्त गर्छ।
400 वर्षपछि वर्ष
वर्ष भनेको यहाँ हो, कति जन्म लिए होला हेर्नुहोस् त।
400।
त्यस्तो किसिमले उहाँको त्यो बोधिचित्तले नि त्यति बेलाको दीपङ्करलाई आफ्नो हित छोडी उहाँको हितको लागि सोच्नु त्यो बोधिचित्तले नि उहाँ पछिल्लो जीवनमा बुद्धत्व प्राप्त गरेको हो भन्ने कुरा त्यसरी पारेको छ। भन्दाखेरि चित्त कति ठुलो रहेछ त, होइन?
हो हो।
अब उहाँ थविरवादीहरूलाई पनि कसैको केही थाहा पिर नलिएपछि न उसले आफ्नो चाहिँ चर्यामा चुर्लुम्म डुब्न सक्छ, ब्रह्मचर्यमा चुर्लुम्म ब्रह्मचर्यमा डुब्न सक्छ।
शरीरमा
यो माया ममतामा बसेसम्म त न ध्यान हुन्छ न केही कुशल काम हुन्छ। अकुशल काम र मनमा चाहिँ के एक किसिमको चाहिँ हडबडी, असम्प्रजन्य भन्छ त्यसलाई, होइन? कहिले पनि उसको मन थिरमा हुँदैन। के गरेर कमाएर खुवाउँ, के गरेर काम गरौँ, के गरेर धेरै कमाउँ, कसरी बालबच्चालाई पालौँ, त्यस्तोमा मात्रै जान्छ उसको मन। त्यसो हुँदाखेरि त उसले त्यो बोधिचित्त मनमा भएर पनि उसले चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सक्दैन त्यो बोधिचित्तलाई।
सक्दैन।
त्यसकारण बोधिचित्तमा पनि 10 भूमि भनेर छ, 10वटा तह। त्यसमा पनि एउटा तहमा त्याग गर्ने, एउटा तहमा दान, शील, शील पारमिता गर्ने।
शील। हो।
दान गरेको मान्छेले शील गर्न सक्छ अरे, किनभने त्यसमा त्याग चित्त आयो। त्याग चित्त आएपछि उसमा अलिकति शीलमा रहने आभास मन त्यसमा तल्किन्छ। त्यसपछि दान, शील, क्षान्ति। शील भएपछि बल्ल क्षान्ति सहन सक्छ। तर हिजो आज चाहिँ यहाँ लामाहरूले पनि, भन्तेहरूले पनि, गुरुहरूले पनि दान, समाधि, प्रज्ञा त्यति मात्रै भनेको छ।
ए
दान, शील, प्रज्ञा त्यति भए पुग्छ भन्छ। त्यो 6वटा चाहिँ कुरामा जानु पर्दैन भनेर सिकाउँछन्।
ओहो।
अब त्यसो हुँदाखेरि क्षान्ति नभएपछि त जतिसुकै शीलमा बसे पनि उसलाई रिस उठ्यो भने उसले जे पनि गर्न सक्छ, होइन? त्यस्तै वीर्य जाँगर नभइकन पनि उसले गर्न सक्दैन।
सक्दैन हो।
वीर्य नभइकन त ध्यान कसैले पनि गर्न सक्दैन। तपाईँको वीर्य नगरिकन ध्यान गर्न सक्दैन।
ए ओ
एउटा लिमिटेड सीमित टाइममा बसेर ध्यानमा बस्दाखेरि न छोराको कुरा सुन्नु हुन्छ, न छोरीको कुरा सुन्नुहुन्छ, यो ल्याऊ त्यो ल्याऊ भनेको कुरा सबै नसुनिकन बस्नु भनेको गृहस्थले सक्छ? त्यो सक्दैन।
कहाँ सक्दैन।
त्यही भएर यो 6वटा तहमा ध्यानको तह पुगेपछि दान, शील, क्षान्ति, वीर्य गर्छ। त्यो गरिसकेपछि जब ध्यानको अवस्थासम्म पुग्छ, त्यो पार गरिसके, त्यति पारमिता उसको आइसकेपछि ऊ ध्यानमा लाग्ने बेलामा अनि गृह त्याग गर्नुपर्छ भनेर लेखिरहेछ। ध्यानको लागि त गृह त्याग गर्नै पर्छ।
ए त्यो गर्ने। ए
हामीले जुन साधारण रूपले अब हामी श्वास प्रश्वास गर्ने, श्वास प्रश्वास रोक्ने, विपश्यना गर्ने यताउति हामी गर्छौँ, त्यो त एक किसिमको त्यो खासै त्यो ध्यान होइन।
विपासना गर्ने होइन है।
त्यो ध्यानको लागि त धेरै नै कुराहरू चाहिँ हामीले परिपूर्ण गर्नुपर्छ।
ए
त्यसको लागि बस्ने ठाउँ, वातावरण, हरेक कुरा मिलाउनुपर्छ।
ए
त्यसकारण चाहिँ ध्यान गर्यो, विपश्यना गरेर आयो भनेर भन्नु त खास केही होइन, त्यो सो अफ मात्रै हो।
सामान्य मनको लागि, मात्र सेकेन्ड
सामान्य मनको लागि केही सेकेन्ड आराम दिने ठाउँ जस्तो मात्रै हो, रिल्याक्सेसन जस्तो मात्रै हो।
मात्र। यो भनेपछि हजुरले त यति जगको कुरा गर्नुभयो नि, यो जग बलियो भएपछि न आफूमा।
बलियो भएपछि माथि हुन्छ, त्यो पनि गृह त्याग गर्नै पर्छ राम्रो ध्यान गर्ने हो भने।
ओहो ओहो
ध्यानको लागि त गृह त्याग अति आवश्यक छ। त्यसकारण यो घरमा बसेर हुने कुरा होइन मेरो विचारमा।
होइन।
ध्यान भनेको गर्न सक्छु भनेर कोसिस गर्यो, त्यति गर्न सक्दैन।
ए
तर हिजो आज अहिले जुन विपश्यना भन्छ त्यो विपश्यनै होइन।
ए
साँच्चै भन्यो भने ध्यान भनेको नै सम्प्रजन्य। सम्प्रजन्य भने हर बखत म के गरेको, अब हजुर यस्तो बस्नुभयो होइन, सचेत भएर होइन, अवेकनिङ हुनु पर्यो।
सचेत। ए अब
अब म खुट्टा दुखिएको छु, म खुट्टाको सम्प्रजन्य छँदै छ। भर्याङबाट आउँदाखेरि तल झर्दाखेरि दाहिने खुट्टाबाट तल झर्ने पर्नेमा जो यो बायाँ खुट्टा हिँड्यो कि म गाङ्ला मुलुङ्गै लड्छु।
चढिन्छ।
त्यसकारण त्यो सम्प्रजन्य खुट्टामा आउनु पर्यो। हिजो आज भन्तेहरूले गराइरहेको छ, पहिलो खुट्टा राखेँ, दोस्रो खुट्टा राखेँ भनेर आफ्नो चाहिँ अनुयायीहरूलाई सिकाइराखेको देख्छु।
ए
त्यो हो, त्यो गर्दाखेरि सम्प्रजन्य आउँछ है। सम्प्रजन्य जब आउँछ, जब हामीमा चेतना, बेहोसीपन हट्छ, अलिकति ध्यान गर्ने लत त्यसमा लाग्यो भन्ने जानिन्छ। त्यसको लागि नै यो हाम्रो शान्तिदेव आचार्य भन्नेले धेरै राम्रो कुराहरू लेखेका छ।
यो के भन्छ शिक्षा समुच्चय भन्नेमा पनि त्यही कुरा लेखेको छ। ध्यान गर्ने मान्छेले सम्प्रजन्य कसरी हासिल गर्ने भनेर लेखिराखेको छ। त्यस्तै अर्को एउटा बोधिचर्यावतार, नामै बोधिचर्या कसरी चलाउने भन्ने बोधिचर्यावतारमा पनि त्यही ध्यान गर्ने तरिका दिएको छ। यो सत पारमिता पूर्ण गर्ने तरिका दिएको छ। त्यो सबै ध्यानको तह पुगेपछि बल्ल प्रज्ञा पारमितामा जान्छ, शून्यता ज्ञानमा आउँछ।
ओहो, भनेपछि त ए त्यो त धेरै परको कुरा। अनि एकपल्ट अहिले हामी शून्यताको निर्माणको कुरा गर्नु भनेको त होइन
धेरै फरक। त्यो त खालि एउटा के भन्ने अब एडभर्टाइज जस्तो मात्रै, यो यस्तै हो भन्ने मात्रै त्यसरी गइरहेछ।
मात्रै भयो। हो, सही हो।
त्यसकारण हरेक दृष्टिमा, थविरवादी दृष्टिमा या मायानी दृष्टिमा चित्त नै सबभन्दा ठुलो।
सबभन्दा ए
जसको चित्त काम एन्ड क्वाइट हुन्छ, जसको सम्प्रजन्य युक्त हुन्छ मन, हैन, उसले बोल्दाखेरि पनि सम्प्रजन्य हुनु पर्यो। मैले बोल्नु नहुने नबोलौँ, यति मात्रै बोलौँ, मैले यो चाहिँ कन्ट्रोल गरौँ भन्ने हुनु पर्यो। त्यति भएन भने त्यहाँ चाहिँ बोलीको सम्प्रजन्य भएन। त्यस्तै चित्त विक्षेप फेरि चित्तकै आउँछ, काय विक्षेप, चित्त विक्षेप त्यस्तो हुनु भएन। त्यस्तो काय विक्षेप चित्त विक्षेप नआउनलाई यो रमाइलो कुरामा कहीँ पनि लाग्नु हुँदैन, यो जात्रा पात्रामा।
भएन। ए ओ हो
त्यसकारण अष्ट उपोषण व्रतमा बस्नेहरूले फुलमाला लगाउनु हुँदैन, जात्रा पात्रामा जानु हुँदैन, ठुल्ठुलो नै नरम गद्दामा सुत्नु हुँदैन भनेर त्यस्तो नियम बनाइदिएको छ भगवान्ले।
हुँदैन। ए
तर त्यो अहिले कुनै पनि छैन,
भनेपछि त्यही भएर पनि यो दुर्लभमा पनि अति दुर्लभ भइरहेको छ अब अहिले त झन्
अति दुर्लभ भएको छ। कोही पनि त्यस मार्गमा लागेको छैन।
छैन
भगवान् भन्छन् भगवान् बुद्धले यसो, भगवान् बुद्धले त्यसो, तर त्यो अनुसार गरेको छैन। उसले उसलाई खिच्याएको छ, उसले उसलाई खिच्याएको छ, उसले उसलाई खिच्याएको छ, कुनै कुरा भएको छैन। त्यस्तो किसिमले बौद्ध धर्मको अवस्था नाजुक छ। मलाई त रुन आउँछ मनमा कहिलेकाहीँ, अरे के गर्ने यो भने जस्तो हुन्छ।
है।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।